बेस बनाउनुपर्छ है।
हजुर
अन्त अब बेसमा चाहिँ के हुन्छ भने यो लाई लेखेको छ नि, यो चाहिँ नि सोडियम हाइड्रोक्साइड हो।
हजुर।
अन्त जुन चाहिँ पानीसँग मिक्स भएपछि चाहिँ सल्ट एन्ड वाटर हो।
ए
यो चाहिँ यो सल्ट हो, सल्ट एन्ड वाटर, जुन चाहिँ अब बेस ओइलसँग मिक्स भएपछि चाहिँ सोप बनिन्छ है।
हजुर।
तर यो सोप चाहिँ अब अहिले कहिले बनिँदैन, जस्तो तपाईँहरूको यो 3 घन्टामा उयो भइहाल्छ नि, जमिहाल्छ नि।
ए
यसको लागि चाहिँ अलमोस्ट 12 to 18 hours चाहिँ राख्नुपर्छ तपाईँले। अलिअलि बनाउँदै थिएँ। अन्त अनलाइन पनि मैले कोर्सेसहरू लिएको छु। यो के भन्छ त्यो अबु अप्ठ्यारो नाम छ, कोरियन उयो छ कि यिनीहरूको, त्यहाँबाट गरेको थिएँ अनलाइनै।
ए
क्यान्डल अर्कै एउटा लेडीकोबाट, त्यहाँदेखि सोप चाहिँ त्यो लेडीकोबाट गरेको थिएँ। अन्त मैले यो उयसको मेरोमा यो एउटा छ कि राइस सोप, एकजना थाइल्यान्डबाटै गरेको, मतलब गएको त होइन, अनलाइनै गरेको।
ए हजुर, अनलाइन। हजुर हजुर।
यो राइस सोप पनि छ। यो चाहिँ अहिले चाहिँ यो राम्रो बेस्ट सेलिङ भइरहेको छ अहिले राइस सोप।
हाम्रो पनि। हजुर, यसमा हल्दी, यो चाहिँ राइस, यो चाहिँ एलोभेरा र यो चाहिँ ओरेन्जको गरेको छौँ हामीले यति चाहिँ।
हजुर, तपाईँहरूले यो के कोल्ड प्रोसेसमा गर्नुभएको कि हट प्रोसेस हो कि मेल्ट एन्ड पोर हो?
हाम्रो हट प्रोसेस हजुर, ग्यास।
उयो हामी चाहिँ हट प्रोसेसै हो है, ग्यासमा नै उयो गरेर गर्छ हामी चाहिँ।
होइन, हट प्रोसेस पनि
होइन, त्यो भित्र चाहिँ हामीले उयो एउटा उयो स्ट्यान्ड चाहिँ राख्छ कि त्यहाँदेखि त्यसमा चाहिँ।
होइन। हजुर, बुझेँ मैले कि मेरो पनि छ देख्नुहुँदैछ नि।
हजुर। हजुर।
यो चाहिँ मेल्ट एन्ड पोर हो। यो चाहिँ अभाइलेबल हुन्छ तपाईँहरूको एमाजोनहरूमा। मेरोमा अहिले सकिरहेको छ कि यस्तो ब्लकमा आउँछ, ब्लकमा
हजुर हजुर।
बेस भन्नुभएको?
आउँछ बेस।
बेस बेस हजुर, ब्लकमै गर्छौँ
हजुर हजुर हजुर,
हजुर,
हामी हजुर।
ब्लकमै गर्छ त हामीले।
ए भनेपछि तपाईँहरूको मेल्ट एन्ड पोर हो, हट प्रोसेस होइन यो।
ए
ए हामीलाई
अन्त
हजुर, पकाउनै पर्छ हामीले, हजुर।
यो त तपाईँले मेल्ट मात्रै गरेर तपाईँले एसेन्स हाल्नु भएको
हजुर हजुर हजुर।
हजुर, मेल्ट गरेर।
है। तर तपाईँहरूलाई म एउटा भनिदिन्छु, यसमा नि तपाईँहरूले नि उयो यस्तो मेल्ट एन्ड पोरमा तपाईँले नि अरू केही एडिटिभ्स हाल्नु भने भित्र नि मोल्ड हुँदै जान्छ, बिग्रिँदै जान्छ।
ए हजुर हजुर।
मतलब तपाईँले तितेपातीहरू भन्नुभयो है, तितेपाती भित्र मोल्ड हुँदै जान्छ।
हजुर हजुर।
तर त्यसले गर्दाखेरि आजको भोलि नै चलाइहाल्नुपर्छ तपाईँले यो।
हजुर म्याम, हामीले नि के रिकगनाइज गऱ्यो भन्दा चाहिँ यो पहिला हामी तितापाती बनाएको थियो होइन, त्यहाँ सेल गर्दा जस्तो अब गरम टाइममा चाहिँ कि त्यो मेल्ट भएर त्यसको कलरै उड्ने क्या।
गरम जग्गा। हजुर
कलर उडेको तपाईँको त्यो भित्र उयो तपाईँले जुन चाहिँ एडिटिभ्स हाल्नुहुन्छ नि,
हजुर हजुर।
हजुर।
तर अब यो जुन चाहिँ टेक्निक सिक्नु हुँदैछ नि, यो टेक्निक, यो मैले यो जुन चाहिँ राइसको भने नि,
हजुर हजुर। हजुर
हजुर।
यो चाहिँ कोल्ड प्रोसेसै हो। मतलब यो मेल्ट एन्ड पोर होइन, मतलब उयो गरेर मिलाएर गरेको होइन कि यो चाहिँ पकाएर गरेको।
हजुर।
सो सबै यिनीहरू ओरिजिनल जे छ नि, तपाईँहरूको यो त अभाइलेबल पनि हुन्छ उयसमा, लोकल स्टोर्सहरूमा है।
ए हजुर। हजुर। ए हजुर।
अलिभ ओइल पाउनुहुन्छ, कोकोनट ओइल पाउनुहुन्छ। अब यो चाहिँ अलिकति बाहिरबाट मगाउनु पऱ्यो, सिया बटर है।
हजुर
अन्त त्यो चाहिँ बेस हुन्छ तपाईँको। अन्त अब यिनीहरू चाहिँ अब अलिकति बाहिरबाट मगाउनु पऱ्यो। अन्त यो चाहिँ तपाईँहरूको सजिलो प्रकारले बनिनु त
हजुर हजुर
हजुर।
बनिन्छ है, चलिन्छ पनि कि, तर तपाईँहरूको चाहिँ त्यही भित्र चाहिँ मोल्ड हुन्छ।
बनिन्छ हजुर। ए हजुर।
तपाईँहरूले यो केही उयसमै चलाउनु सक्नुहुन्न,
अन्त कडा चाहिँ हुनु सक्यो, जस्तो गरम जग्गामा जाँदाखेरि चाहिँ अब उयो भइहाल्छ नि त है।
अँ, कडा चाहिँ उयो।
मेल्ट हुन्छ।
हजुर हजुर।
मैले त्यही यो चाहिँ यो हो सेम कि मैले उयसको बनाएको थिएँ, हट प्रोसेसमा बनाएको।
हजुर
हट प्रोसेस चाहिँ पटमा पकाउनुपर्छ
हजुर।
हजुर।
साबुनलाई होइन। यो सबै इन्ग्रिडियन्ट्सहरू जे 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 छ, त्यसको टेक्निक अलिकति अर्कै छ हो।
ए हजुर।
अन्त त्यो पकाएर चाहिँ भित्र मैले यहाँनिर उयो पनि कफी पनि युज गरेको छु। कफी एउटा सडेको छैन, हेर्नुहोस् न।
ए हजुर।
यो कति 3 मन्थ्स भइसक्यो होइन, सोपै हो,
क्यान्डल हो नि? ए
सोपै हो, कफी।
3 मन्थ्स भइसक्यो यो बनेको।
ए हजुर।
राम्रो त्यो स्क्रब। बेसमा चाहिँ के हुन्छ भने यो लाई लेखेको छ नि, यो चाहिँ नि सोडियम हाइड्रोक्साइड हो।
हजुर।
अन्त जुन चाहिँ पानीसँग मिक्स भएपछि चाहिँ सल्ट एन्ड वाटर हो।
ए
यो चाहिँ यो सल्ट हो, सल्ट एन्ड वाटर, जुन चाहिँ अब बेस ओइलसँग मिक्स भएपछि चाहिँ सोप बनिन्छ है।
हजुर।
तर यो सोप चाहिँ अब अहिले कहिले बनिँदैन, जस्तो तपाईँहरूको यो 3 घन्टामा उयो भइहाल्छ नि, जमिहाल्छ नि। यसको लागि चाहिँ अलमोस्ट 12 to 18 hours चाहिँ राख्नुपर्छ तपाईँले। ए त्यो अलिकति पेसेन्स चाहिँ हुनुपर्छ यसको लागि होइन। अन्त त्यो आफ्टर 18 आवर्स त्यहाँदेखि निकालेर तपाईँहरूले त्यसलाई काट्नु सक्नुहुन्छ, काटेर त्यहाँदेखि सेल गर्नु सक्नुहुन्छ। यो चाहिँ अलिकति त्यही एडभान्स लेभलमा भएकोले गर्दा अलिकति बुटिक स्टाइलको सोपै हो कि। अन्त यो चाहिँ मेरोमा उयो चाहिँ छैन कि स्याम्पल, तर अर्को चाहिँ स्याम्पल छ।
यो चाहिँ अलिकति खर्च लगाउनु, यो चाहिँ माथिबाट फ्रस्टिङ अन्त उयो हुनु त
यसलाई त चलाउनुहोस् न।
त्यही भन्छ मान्छेले नि।
यो चाहिँ के हो?
यसमा अब तपाईँले केमिकल गएको यही मात्रै त देख्नुभयो हो।
हजुर।
यो चाहिँ सोडियम हाइड्रोक्साइड हो।
यो चाहिँ ए हजुर।
सोडियम हाइड्रोक्साइडले चाहिँ अब त्यो नहालिकन चाहिँ हाम्रो उयो नै बनिँदैन। अन्त यो कर्न स्टार्च छ कि, कर्नको स्टार्च हो, त्यसले चाहिँ तपाईँको साबुनलाई अलिक कडा बनाउँछ।
हजुर। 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 ए यो चाहिँ हजुर। सोधेर लेखिराख्नु।
यो सबै प्लान्ट बेस हो, यो पनि प्लान्ट, यो त उयो भयो, यो यतिकै चाहिँ छुनु हुँदैन, यो हात पुरा जल्छ। अन्त यो ए सरी यो सिया बटर। अब त्यसको लागि चाहिँ अब यो बनाउनुपर्छ है। पानी चाहिँ तपाईँले डिस्टिल त्यो गाडीहरूमा हाल्ने पानी हुन्छ,
डिस्ट्रिक्ट वाटर के अरे है?
मिनरल चाहिँ हाल्नु हुँदैन है, मिनरल्सहरू त्यो रियाक्ट गर्छ। तपाईँहरूको त्यो रेसिपी त्यही फलो गर्नुहोस्। अब तपाईँलाई यसको सपोज 500 ग्रामको सोप बनाउनु छ भने यसलाई आधी गरिदिनुहोस् न। यो चाहिँ मैले बनाउँदा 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 यो रेसिपीमा चाहिँ अड्केको, यो राम्रो छ यो रेसिपी। साबुन
त्यो त हामी बनाउनु
एकजना भाइ आउनु भएको, यता हाल्नुपर्छ, पानीमा लाई हाल्नुपर्छ। लाईमा पानी हाल्नु भएन भने पड्किन्छ फेरि।
ए
बिस्तारै हाल्नु, फ्युम आउँछ पुरा तातिन्छ, त्यहाँदेखि यो एकदम बोइलिङ पोइन्टदेखि पनि बियोन्ड जान्छ कि। त्यसले गर्दा चाहिँ नानीहरू पेट्सहरू छेउमा चाहिँ छ भने चाहिँ अलिक डेन्जर हुन्छ। यो जल्छ, जिउ डल्लै जल्छ जहाँ उयो गर्छ नि। र अब तपाईँहरूले अब सोच्नुहुँदै होला है, यो यस्तो जल्ने चिज चाहिँ किन साबुन हाल्नु, तर त्यो चाहिँ बेस ओइलसँग रियाक्ट भयो भने चाहिँ साबुन बनिन्छ। यो यस्तो फ्युम आउँछ है, यो नसुङ्नुहोस् तपाईँ, हुन्छ नि त्यो हिट सेफ ग्लास। पानी चिनी हाल्दा हामीले घोल्दाखेरि त्यो माथिबाट क्लियर देख्छ नि, त्यति बेलासम्म घोल्नुपर्छ। हुन्छ
ए हजुर।
युज गर्दा हुन्छ है?
स्किनमा त, स्किनमा।
हजुर है।
अब यहाँनिर तपाईँहरूको उयसमा हेर्नुहोस् त, रेसिपीमा कोकोनट ओइल छ 531 ग्राम है। तताउनु भनेको यो र यो मेल्ट मात्रै हो कि अरू त केही पनि तताउने उयो नै छैन। 500 लोकली पाउनु पनि सक्छ
ए
त्यहाँदेखि सिया बटर चाहिँ 132,
सिया बटर।
यो चाहिँ नछुनुहोस् है भुलेर पनि अहिले। 32
यस।
यो है भुलिन्छु कि त्यही कारण हेर्नुहोस् है भनेको कति हालिहाल्यो हुन्छ फेरि।
20। हुन्छ, ठिकै।
क्ले भन्छ यसलाई, क्योलिन क्ले हो, अनलाइनमा मगाउनु सक्नुहुन्छ यो। यसले चाहिँ स्किनलाई नरिसमेन्ट दिन्छ भन्छ।
जस्ट अब अलिकति केओलिन, KAOLIN,
नाम के भन्नुभयो यसको?
त्यो पनि क्ले अरे हो।
हजुर, KOLIN, kaolin हाल्ने, तर बेसी होइन, त्यो कस्तो हुन्छ क्या साबुन। अब चाहिँ कडा बनाउँछ है। 1 पाउन्ड जतिमा चाहिँ अब एक चम्ची जस्तो। 1 पाउन्ड भनेको कति हुन्छ? 400 and something gram हुन्छ होइन?
हजुर हजुर।
बेसी हाल्नु पनि पर्दैन यो। हामी त्यसलाई अलिकति कफीको फ्लेभर दिएर चाहिँ, यो फ्रेग्रेन्स, कफीको फ्रेग्रेन्स, यो वाटरमेलनको लागि।
हजुर।
अन्त यो चाहिँ फ्रेग्रेन्स हो, यो चाहिँ कलर्स हो। अन्त त्यो हाम्रो वाटरमेलनमा सिड्स हुन्छ नि क्या, त्यसको लागि, त्यो इफेक्टको लागि मात्रै चलाएको।
हजुर हजुर। ए हजुर।
यो पनि उयो नै हो। तपाईँहरूले चाहिँ अब यो यसमा हाल्नु भने यो कुहिन्छ नि है। अब यो चाहिँ अब यसमा चाहिँ एउटा कुहिँदैन।
ए ए ए हजुर। जुन चाहिँ हाल्छ नि यस्तो हजुर।
वालनट स्क्रब, हजुर।
हजुर।
यो कफी
ए यो तपाईँको कफी पनि र
कफी रोस्टेड, हजुर,
यो र हो यो पनि है।
र कफी हो।
र कफी, हजुर, र कफी त्यो बिन्सै हुन्छ,
हजुर।
हजुर हजुर।
हजुर।
यहाँ पाउँछ कालिम्पोङमा पनि। त्यो बिन्सलाई चाहिँ अलिअलि आफै भुटेर यसलाई चाहिँ ग्राइन्ड गरेको।
ए हजुर। हजुर।
यो पनि राम्रो स्क्रब हुन्छ, यो सँगसँगै यो दुइटा है।
हजुर।
यसरी हाल्नुपर्छ यो दुइटा मिक्स यसरी, अघिको अलिभ ओइल अन्त कोकोनट ओइल।
ए हजुर।
हेलो, हजुर, छुइनँ त म कालिम्पोङ पो गएको। हजुर।
छ भने त्यहाँदेखिको चाहिँ यस्तो भइहाल्छ नि है सबैको घरमा। अघि हामी क्ले हो, क्ले अन्त ओइल, बटर, त्यहाँदेखि त्यो उयो सोडियम, उयो के अरे सोडियम ल्याक्टेट हालेको थिएँ है।
हजुर।
मिक्स गर्नु। अब तपाईँहरूको यो अलिभ ओइल नि अलिकति धेरै पहेँलो हुन्छ, कति अलिकति धेरै पहेँलो छ भने तपाईँहरूले यसमा उयो हाल्नु सक्नुहुन्छ, त्यो वाइट कलरको तपाईँहरूले यो हाल्नु सक्नुहुन्छ। अब यो चाहिँ फुड ग्रेडै हो, मान्छेहरूले अडल्टरेट गर्दा हाल्दो रहेछ नि त है यो टाइप।